धेरै धेरै धन्यवाद। अब त्यो दिनुहोस्।
रुगाखोकी, नाक बन्द भएको र टाउको दुखेमा सन्चो बामले गर्छ यी सबैको निदान। सन्चो बाम नेपालकै जडीबुटीहरूद्वारा नेपालमै बनाइएको प्रभावकारी बाम।
चणिकलाल तामाङ ले चाहिँ भर्खर हाम्रो राजुजीले भने जस्तै र चणिकलालले पनि आफ्नो त्यो दिनको अनुभव हामीलाई सुनाउनु भयो। तसर्थ त्यसको निमित्त तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले त्यो दिन जुन काम गर्नुभयो त्यो कामलाई चाहिँ हामीले किमार्थ पनि यो प्रशंसा गर्दाखेरिको शब्दावली, जुनसुकै शब्दावली प्रयोग गर्दाखेरि पनि त्यसको वजन चाहिँ कमै हुन्छ। तसर्थ अब हामीले त्यो कुन शब्दावली डिक्सनरीबाट खोजेर ल्याउँ त्यो त हामीलाई थाहा भएन, तर तपाईँले गर्नुभएको जुन त्यो दिनको आफ्नो ज्यानको बाजी लगाएर जुन यो वडा नम्बर 14 ललितपुर महानगरपालिका वडा नम्बर 14 को एउटा नानी र नानीको बुवा अङ्कल उहाँलाई तपाईँले जसरी बचाउनु भयो त्यो भनेको चाहिँ हाम्रो निमित्त अतिभन्दा अति ठुलो कुरा हो। यसलाई चाहिँ हामीले कुनै पनि कुरासँग चाहिँ हामीले कम्पेयर गर्नै सकिँदैन। तसर्थ तपाईँलाई म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले र ललितपुर महानगरपालिकामा रहनुभएका सम्पूर्ण नगरवासीहरूको तर्फबाट तपाईँलाई म चाहिँ एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। तपाईँले चाहिँ अति राम्रो काम गरेर ललितपुर महानगरपालिकामा ती दुईजना, एउटा अबोध बालिका र उहाँको त्यो बालिकाको अङ्कललाई चाहिँ तपाईँले ज्यान बचाइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। महानगरपालिकाको सम्पूर्ण नगरवासीहरूको तर्फबाट पनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब हुन त आज हामीले अस्ति त्यो जुन दिन घटना घट्यो त्यसको पर्सिपल्ट हामीले बैठक नगरपालिकाको हाम्रो कार्यपालिकाको बैठक बस्यौँ र त्यो कार्यपालिकाको बैठकबाट चाहिँ हामीले सर्वसम्मत निर्णय गरेर तपाईँलाई चाहिँ हामीले आज, हुन त हामीले हिजै कोसिस गरेका थियौँ है देवजी, हिजै कोसिस गरेको, तर हिजो यहाँको चाहिँ बेफुर्सदको कारणले गर्दाखेरि त्यो सम्भव भएन र आज चाहिँ हामीले तपाईँलाई सम्मान गर्न पायौँ। तसर्थ तपाईँलाई फेरि पनि हार्दिक धन्यवाद, शुभकामना र यस्तै किसिमको मानव सेवा अथवा यस्तै किसिमको एक किसिमले मान्छेको ज्यान जोगाउनको निमित्त तपाईँले भविष्यमा पनि यस्तै किसिमको सहयोग गर्न सकुन् भन्ने चाहिँ हाम्रो शुभकामना छ है त। अब हुन त त्यो दिन चाहिँ म पनि लगभग बिहान 6:15 बजे होला, 6:15, 6:20 जति भयो होला, हामी वडा नम्बर 13 को कुसुन्टीमा त्यो खोला, नख्खु खोला चाहिँ एकदमै डरलाग्दो गरी बगिरहेको थियो र त्यहाँ चाहिँ दुईवटा बसमा लगभग मैले चाहिँ एकचोटि हेड काउन्ट गर्दाखेरि 51 जना जति थियो, तर त्यहाँ चाहिँ 63 जना रहेछ, भित्र पनि बसिरहेको रहेछ 63 जना। अनि त्यो नजिकैको एउटा टहरामा 2 जना, अनि कन्टेनरको चाहिँ टुप्पोमा चाहिँ एकजना मान्छे, उहाँ चाहिँ त्यहाँ बसिराख्नु भएको थियो। पानीको भेल डरलाग्दो थियो। हामीले बनाएको पुलमा चाहिँ यति मात्रै पानीले छोएन, त्यसरी हाम्रो पुलको डिजाइन रङ हो कि क्या हो, त्यतिले मात्रै छोयो। साँच्चै ल म त तर्सिएँ कि हामीलाई उद्घाटन गरेको छैन त्यो पुल होइन, पानी यति लेस देन 3 इन्चेस होइन त्यतिको ऊ थियो भनेपछि त ओहो अब अलि बढ्यो भनेदेखि हाम्रो पुल पनि जान्छ र उहाँहरूलाई पनि बचाउन गाह्रो पर्छ भनेर I was really really मतलब एकदमै म पिर परेको थियो। अनि त्यही सन्दर्भमा चाहिँ म चाहिँ कहिले पुलको ऊ हेर्थेँ र हुँदा हुँदा हामीले चाहिँ त्यो बेला हाम्रो सीतारामजी लगायत हामी त्यहाँ बस्यौँ। क्रेन ल्यायो, क्रेनले चाहिँ डोरी तान्यो, डोरी तानेर त्यहाँ चाहिँ त्यो फेरि पनि ल्यायो, डुङ्गा पनि ल्यायो। त्यो डुङ्गामा पनि हाम्रो एपिएफको जवानहरूले चाहिँ पर गएर डोरी बाँधे, तर त्यो फर्किँदाखेरि त्यो डुङ्गा पनि पल्ट्यो। फेरि हेर्नुहोस् न, त्यो डुङ्गा पल्टेर 3 जना एपिएफका जवानहरू बगाएर लग्यो। यदि त्यहाँ चाहिँ कोही साधारण मान्छे भइदिए भए अर्को डिजास्टर हुन्थ्यो, तर धन्न त्यो चाहिँ भएन। त्यो 3 जना मध्ये 2 जना चाहिँ पौडेर निस्क्यो, एकजना चाहिँ त्यहीँ एउटा त्यो रुख समातेर बस्यो रहेछ।
तसर्थ पछि उनीहरूको पनि ठिक भयो। र अन्ततोगत्वा हामीले चाहिँ त्यो 51 जना भनेको 63 जना रहेछ, 63 प्लस 2 प्लस 1 66 जनालाई त्यो डोरीले चाहिँ हामीले उहाँहरूलाई चाहिँ लाइफ, उहाँहरूको जिन्दगी बचाउनको निमित्त कामयाब भयो, सफल भयो। तर त्यो बिन्दुसम्म पुग्दाखेरि पनि मलाई यताको कुरा चाहिँ थाहा थिएन, वडा नम्बर 14 कुरा चाहिँ थाहा थिएन। र हाम्रो चणिकजीले चाहिँ जुन बहादुरीपूर्वक काम गर्नुभयो त्यो पनि वास्तवमा मलाई थाहा थिएन। तर जब त्यो काम हामी सिद्ध्यायौँ त्यसपछि थकित पनि भयो, म्याडम पनि हुनुहुन्थ्यो, निकै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। जब हामीले त्यो काम सिद्ध्यायौँ, फर्क्यौँ, फर्किसकेपछि बल्ल हामीलाई चाहिँ जानकारी भयो कि यस्तो पनि घटना घटेको रहेछ। र उहाँले चाहिँ हेलिकप्टर मगाएको, तर हेलिकप्टर आइ नपुगेको कारण भिजिबिलिटी पुग्दैन, अर्को डिजास्टर हुन्छ भन्ने किसिमको कुरा पनि सुन्नमा आएको। त्यसले गर्दाखेरि अब त्यो पछि त्यो एपिसोड चाहिँ अर्कै पऱ्यो हाम्रो निमित्त, पछि मात्रै हामीले थाहा पायौँ। तसर्थ जे होस्, यहाँको एउटा बहादुरीपनले गर्दाखेरि हाम्रो महानगरमा जुन किसिमको एउटा क्याजुअलिटी हुने सम्भावना रहेको दुईजनाको चाहिँ ज्यान बचाइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। यो सम्मान वास्तवमा केही पनि होइन, तपाईँले गर्नुभएको जुन मतलब एक किसिमको आफ्नो ज्यानको बाजी लगाएर जुन किसिमको तपाईँले चाहिँ त्यहाँ चाहिँ एटेम्प्ट गर्नुभयो त्यो नै ठुलो कुरा हो। तसर्थ तपाईँलाई चाहिँ ललितपुर महानगरपालिका र ललितपुरको सम्पूर्ण नगरवासीहरूको तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको गुण चाहिँ ललितपुर महानगरपालिकाले भविष्यमा पनि कहिले पनि बिर्सिन्न है त। यति कुरा व्यक्त गर्दै मलाई जहाँसम्म लाग्छ अब यो विषयवस्तुमा हामी धेरै कुरा गर्नु आवश्यक छैन भन्दै यहाँलाई पुनः पनि हामीले चाहिँ शुभकामना व्यक्त गर्दै यहाँको परिवारको पनि राम्रो होस्, तपाईँको फ्युचर करियर अति राम्रो होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई मैले यही ठिक मारेँ है त।
अब सुरुमा चाहिँ तपाईँको म शनिबार बिहान 5:30तिर होला हजुर, टाइम 5:30को टाइममा चाहिँ तपाईँको म ठ्याक्क बाथरुम जानु भनेर म ट्याक्क बाथरुममा उठेर बाथरुम गयो। बाथरुम जाने क्रममा चाहिँ म चाहिँ ठुलो साउन्ड खोलाको ठुलो कानले सुन्यो। सुन्दाखेरि चाहिँ के भयो अनि मैले बोलायो मेरो श्रीमतीलाई, त्यहाँ ठुलो खोला बाढी आएछ, धेरै ठुलो आएछ साउन्ड तल हेरेर पहिला सुन्यो मैले। सुनेपछि चाहिँ मैले त्यहाँ भनेर मेरो श्रीमतीलाई बोलायो। बोलाएर चाहिँ मैले तल जाउँ तल जाउँ भनेर बोलाएँ। जाँदाखेरि खोला छेउमा गयो श्रीमती, म लगायत एउटा हाम्रै मेरै कोठाको एउटा बहिनी थियो सानो नानी, अनि हामी तिनजना, छोरी लगायत चारजना, हामी चारजना तल गएको थियो खोलामा। खोलामा जाने, खोलाको छेउमा पुग्यो। त्यहाँदेखि त तपाईँको 10 मिनट पनि लाग्दैन, अलि तलै हो। त्यो फिल्म के को नाम चाहिँ थाहा छैन त्यो हिरोको घर छेउमा। त्यहाँ पुगेँ सर म। त्यहाँ पुगेर म खोला छेउमा बसेँ। खोला छेउमा बसेर बसेर हेऱ्यो। हेर्दाखेरि त तपाईँको वार पार तपाईँको खोला त ठुलो आएछ, खोला त धेरै धेरै ठुलो आएछ। ठुलो आउने क्रममा चाहिँ तपाईँको कुनै काठ बग्ने, कुनै के के हरेक चिजहरू बगिरहेको थियो। बगिरहेको देखेँ मैले। अनि पछि मान्छेहरू अलिक मान्छे त थियो, हजुरहरूलाई म झुट बोल्दैन, सिधो कुरो सिधो मैले भन्छु म, मान्छेहरू त थियो। माथिल्लोपट्टि साइडमा मान्छेहरू थियो। माथिल्लोपट्टिको मान्छेहरूले चाहिँ के गरे, अब त्यो काठहरू ऊ अनेक सामानहरू उठाउनु थाले, ग्यास काठहरू चाहिँ उठाउनु थाल्यो। त्यो क्रममा तपाईँको माथिबाट चाहिँ मान्छे बगेर आएको रहेछ। त्यो त्यहाँ छानो छ भनेर मलाई थाहा पनि थिएन सर, छानो छ भनेर थाहा पनि थिएन मलाई। अनि त्यहाँ त्यो क्रममा चाहिँ माथिबाट मान्छे बगेर आएछ, मैले त थाहा थिएन त्यो तपाईँको मान्छे त्यहाँ त्यो टहराको मान्छे भनेर पनि मान्छे बगेर आयो। आउँदाखेरि तपाईँको मान्छेहरू उहाँले पनि देख्नुभयो होला त्यहाँ त तपाईँको मान्छे बगेको। अनि मान्छेको सट्टा चाहिँ तिनीहरूले काठहरू समाउनु थालेछन् त्यहाँ। अनि अलिक तलबाट आयो। तलबाट आएपछि चाहिँ मैले के गर्यो, अनि नजिक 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 आइपुग्यो। आइपुग्ने बेलामा चाहिँ मैले मेरो श्रीमतीले भन्यो, अनि त्यो मान्छेले भन्यो, मान्छे सरी मेरो श्रीमतीले चाहिँ भन्यो, अनि नजाऊ खोला बढेछ तपाईँ नजानु नजानु भन्यो। नजाऊ तपाईँ पनि नजानु नजानु भन्दाखेरि तपाईँ बगाउँछ नजानु भन्यो। फेरि मेरो नानी पनि रोयो, बाबा तपाईँलाई पनि बगाउँछ तपाईँ नजानु नजानु भन्यो। त्यति नै क्रममा झन् झन् तल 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 आयो। आउने क्रममा चाहिँ तपाईँको म सिधै म जान्छु भनेर चाहिँ म हम्फालेर चाहिँ उहाँहरूलाई यता वारी ल्याएको, तानेर यता ल्याएको। वारी ल्याउँदाखेरि तपाईँको त्यो सानो नानीको होस थिएन, बेहोसमा थियो सानो नानी।
सानो नानी बेहोसमा थियो। अनि सानो नानीले हल्का अलिकति तपाईँ पम्प गरेको पेटमा थिच्यो, अलिक थिचेपछि चाहिँ हल्का होस आयो। होस आएर होस आउने बित्तिकै उसले भन्यो बाबा भन्यो, बाबा भन्यो, बाबा भनेपछि बाबा छैन छैन, कहाँ हो हामीले त थाहा भएन। अनि त्यो मान्छे मेरो दाइ पनि छ, त्यो उसको दाइ भनेको सरी काका, उसको काकालाई हल्का हल्का मात्रै ऊ रहेछ क्या, त्यो ऊ भएन, चक्कर लागिरहेको छ, चक्कर लगाइरहेको भन्यो। त्यति क्रममा मेरो दाइ पनि छ, मेरो दाइ पनि छ भन्यो, दाइ लो दाइ पनि छ भन्यो भनेर मैले चाहिँ ला अरू पनि मान्छे रहेछ भनेर मेरो मनमा उ लाग्यो। त्योभन्दा माथि त मान्छे छ भनेर मलाई त्यो 5 जना थियो भनेर मलाई थाहा केही पनि जानकारी थिएन। मैले नेट पनि हेरेको थिएन, मैले मोबाइल बोकेको थिएन त्यो दिन। हतार हतारले त म गयो त्यहाँ सम्म त्यो 7 7:30को बिचमा त्यो भयो त्यो घटना। त्यति बेला घडी चाहिँ मगा थिएन, यति नै बज्यो भनेर त्यतिखेर चाहिँ मैले त्यतिखेर त्यही गएर बजायो। बजाउने क्रममा तपाईँको बजाएर पछि चाहिँ त्यसपछि उहाँको उताको पूर्व डिआइजी हो कि के भन्नुभएको थियो, उहाँको सर र म्याम आउनुभएछ, त्यो म्यामहरूले चाहिँ हस्पिटल म लान्छु भनेर उ गरेर लानुभयो। म सर्वसाधारण मान्छे हो, म हल्का म पेन्ट गर्ने मान्छे हो। मलाई चाहिँ तपाईँको यस्तो सम्मान ऊ होला जस्तो भनेर मैले उहाँलाई बजाएको होइन। उहाँ चाहिँ अब मानवताको नाताले चाहिँ मैले बजाएको हो। त्यही अब सर्वसाधारण त्यही हिसाबले गरेको मैले चाहिँ। अब उहाँ सरहरूले गर्नुभयो, मलाई चाहिँ अब मैले चाहिँ अब म अब सर्वसाधारण मान्छे हो, अब मलाई खुसी लाग्यो भनौँ न। हजुर हजुर, खुसी लाग्यो मलाई त्यति नेपाली। मैले यस्तो यो सम्मान अनि मलाई त्यो पाओस् भनेर त मैले गरेको होइन, मानवताको नाताले मैले अब उसको हिसाबले गरेको मैले। मेरो चाहिँ घर काभ्रे तिमाल हो, हजुरहरूले सबै जानकारी अगाडि नै पाइसक्नुभयो। म चाहिँ सुरुमै गाउँमा पौडी खेल्थेँ, सुनकोसीमा पौडी खेल्थेँ म सुनकोसीमा पौडी खेल्थ्यो। त्यो बानीले चाहिँ मेरो पहिलादेखि नै बानी थियो। त्यतिखेर चाहिँ मलाई के लाग्यो भने तपाईँको होइन, हल्का मलाई पनि ऊ फिल्ममा हल्का अलिकति मात्रै फिल मलाई पनि ऊ होला कि जस्तो लाग्यो, बगलै जस्तो लाग्थ्यो। तर मैले चाहिँ मेरो आफ्नै ऊ म निक्लिनु सक्छु भनेर चाहिँ मेरै उसले चाहिँ आत्मबल भन्नाले त्यो नेपालीमा अलिकति।